हाम्रो मुसिकोट दरबारको जुन अहिले मुसिकोट नगरपालिका भनेर नामाकरण गरिएको छ, त्यो दरबारको एउटा अंश यो पनि हो। त्यही दरबारबाट देवी देवतालाई खड्गलाई चाहिँ ल्याएर छुट्याएर यहाँका पुर्खाहरू खास गरेर उति बेलाका डिट्ठा विदुर सिंह ठकुरी भन्ने हाम्रो यहाँ बडागाउँ काबला निवासी उतिखेरको समाजलाई नेतृत्व गर्ने व्यक्तिले त्यो ठाउँबाट खड्गलाई देवतालाई यहाँ ल्याएर स्थापना गरेको विक्रम सम्वत 1960 सालमा यहाँ स्थापना भयो भन्ने इतिहास चाहिँ छ। र यसको र त्यही समयदेखि नै यो ठाउँमा एकादशीको दिन चाहिँ सराय नाचको आयोजना हुँदै आएको चाहिँ हामीले पाएका छौँ। यो सराय नाच हाम्रो पुर्खाहरू यसरी नाच्ने गर्थे र यो नाचको तरिका चाहिँ यो हो भनेर यो पुस्तान्तरण गर्ने पनि एउटा कार्यक्रम हो।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला पछाडि देखिएको यो दृश्य तपाईँले अनौठो मानिरहनु भएको छ होला। दर्शकवृन्द, यति बेला म खड्का देवी मन्दिर जो चाहिँ बडगाउँमा रहेको खड्का देवी मन्दिरमा यहाँनिर धेरै परापूर्वकालदेखि चल्दै आएको यो सराय नाच भइराखेको छ र यसको महत्त्व के छ र यो किन मनाइन्छ र यो ठाउँमा कहिलेदेखि यो सराय नाच देखाउँदै आएका छन् यहाँका स्थानीयहरूले भनेर हामी कुराकानी गर्नको लागि सम्बन्धित निकायसँग हामी यहाँ कुराकानी गर्दैछौँ। म कुराकानी गर्छु, तपाईँको परिचयसहित यसको महत्त्व के छ मलाई बताइदिनुहोस्।
धन्यवाद, नमस्कार। म गुप्तबहादुर कार्की, मेरो घर मुसिकोट नगरपालिका वडा नम्बर 4 को यो बडागाउँ भन्ने ठाउँमा पर्छ र हाल म यस खड्गदेवी मन्दिरको पूजा व्यवस्थापन समितिको सदस्यको रूपमा पनि म यहाँ कार्यरत चाहिँ छु।
हजुर,
हजुर,
अनि यहाँनिर यसरी सराय नाचिएको छ होइन, यसको महत्त्व के छ थोरै बताइदिनुहोस् न।
अब यसको महत्त्वमा त अब पौराणिक कालदेखि नै यसको महत्त्व चाहिँ छ।
हजुर
हामीले यसको बारेमा सुन्दै आएको कुरामा के छ भन्दाखेरि दैविक कालमा महिषासुर दानवलाई, राक्षसलाई
हजुर
वध गरेर
हजुर
खड्गकाली देवीले वध गरेको दशौँ दिनको दिन जुन वध गर्यो त्यसको खुसियालीमा सबै देवी देवताहरू मिलेर
हजुर हजुर हजुर
त्यसलाई हर्षोल्लासको रूपमा, अब यसलाई यसरी भनौँ, असत्यमाथि सत्यको जित अथवा असुरमाथि सत्यको जितको रूपमा चाहिँ यसलाई हर्ष बढाइको रूपमा चाहिँ लिएको कारणले गर्दा प्रत्येक कोटहरू मन्दिरहरूमा जहाँ खड्ग देवीहरूको स्थापना गरिएको हुन्छ ती ठाउँहरूमा यसरी सराई नाचको आयोजना त्यो बेलादेखि गरेर अहिलेसम्म पनि त्यो चाहिँ कायमै रहेको छ।
हजुर।
त्यो कुरा थाहा पाएका छौँ हामीले चाहिँ।
अहिले यो ठाउँमा यो मन्दिरमा कहिलेदेखि सुरु भयो यो नाच्नु?
खास गरेर यो मन्दिर हाम्रो मुसिकोट दरबारको जुन अहिले मुसिकोट नगरपालिका भनेर नामाकरण गरिएको छ, त्यो दरबारको एउटा अंश यो पनि हो।
ए
त्यही दरबारबाट देवी देवतालाई खड्गलाई चाहिँ ल्याएर छुट्याएर यहाँका पुर्खाहरू खास गरेर उति बेलाका डिट्ठा विदुर सिंह ठकुरी भन्ने हाम्रो यहाँ बडागाउँ काबला निवासी उतिखेरको समाजलाई नेतृत्व गर्ने व्यक्तिले त्यो ठाउँबाट खड्गलाई देवतालाई यहाँ ल्याएर स्थापना गरेको विक्रम सम्वत 1960 सालमा यहाँ स्थापना भयो भन्ने इतिहास चाहिँ छ।
हजुर।
र यसको र त्यही समयदेखि नै यो ठाउँमा एकादशीको दिन चाहिँ सराय नाचको आयोजना हुँदै आएको चाहिँ हामीले पाएका छौँ।
अनि यो सराय नाच यो पुरानो संस्कृतिलाई अझै जोगाना गर्नको लागि, यो लोप नहुनको लागि जो चाहिँ अहिले चाहिँ आमा समूह त्यस्तै गरी देउसो भैलो समूहले यसरी चाहिँ लागिरहनु भएको रहेछ, के भन्न चाहनुहुन्छ?
अनि एकदमै खुसी लागेको छ। खास गरेर यो हामी एक्लै मात्रै यो खड्गदेवी मन्दिरको पूजा व्यवस्थापन समितिको एक्लै प्रयासले यो हुन्थेन।
हजुर
यो खास गरेर यो कार्यक्रम आयोजना गर्ने यो हाम्रो चाहिँ खड्गदेवी र यो बडगाउँ देउसी भैलो समूह हाम्रो बडगाउँमा चाहिँ रहेको छ।
हजुर हजुर
त्यो समूहले एउटा चाहिँ प्रयास चाहिँ गर्यो। हामी यस्तो कार्यक्रम गऱ्यौँ भने टाढा टाढाबाट चाहिँ यो सराय नाच नाच्ने व्यक्तिहरू पनि यहाँ उपस्थित हुने र यो सराय नाचको पनि सम्वर्धन हुने भन्ने हिसाबले चाहिँ यहाँका युवा साथीहरूले जुन प्रयास चाहिँ गर्नुभयो र यहाँ अब हामी देख्छौँ हाम्रो छिमेकीका गाउँका चेलीबेटीहरू दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
हजुर हजुर
यसले पक्कै पनि यो सराय नाच हाम्रो पुर्खाहरू यसरी नाच्ने गर्थे र यो नाचको तरिका चाहिँ यो हो भनेर यो पुस्तान्तरण गर्ने पनि एउटा कार्यक्रम हो।
हाम्रा साना भाइ बहिनीहरूले, साना बच्चा बच्चीहरूले पनि यो नाच सिकेपछि पछि आफ्नो समयमा पनि त्यो चाहिँ गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। तपाईँ देख्नुहुन्छ साना बाबुहरूले पनि यो पुरानो वेशभूषा चाहिँ लगाएर सराय नाचमा सहभागी हुनुभएको छ।
अनि यहाँ चाहिँ कतिको यो उपस्थिति, यहाँ दर्शकहरूको उपस्थिति कतिको आएको जस्तो लाग्छ तपाईँलाई पहिलाको तुलनामा, बताइदिनुहोस् त।
एकदम धन्यवाद छ। अब यो ठाउँ हाम्रो स्वभावले अलि फराकिलो ठाउँ छ। फराकिलो ठाउँ भएर यति नै मान्छे हुनुहुन्छ भन्न त ट्याक्कै गनेर त सकिएन, तर मेरो विचारमा 2000-2500 जतिको उपस्थिति चाहिँ यहाँ चाहिँ छ। यसपटक अलि कम भयो कि जस्तो लाग्छ। अब यो मौसमले पनि अब गर्दाखेरि टाढा टाढा नजानु भन्नेको हिसाबले पनि होला, तर चाहिँ यो उपस्थिति यहाँको लागि चाहिँ ठिकै हो। तर योभन्दा बेसी हुने गर्थ्यो पहिला पहिला, अझ धेरै हुने गर्थ्यो।
यो अहिले चाहिँ यो नाच यसरी भइराखेको छ, यसलाई चाहिँ प्रतियोगिताको रूपमा लिनु भएको छ कि यहाँ खुल्ला रूपमा यहाँ नाचिरहेछन् यहाँ?
अब सुरु सुरुमा त हामीले यसलाई चाहिँ नि अब खुल्ला रूपमा स्वतःस्फूर्त रूपमा नाच्ने कार्यक्रम हुन्थ्यो। अब अलि यसलाई जमघट गराएर यो सराय नाचलाई अलि विशेषीकरण चाहिँ गरौँ न। अब अलि चाहिँ दर्शकहरूले पनि यसो यहाँ मावला आउने, यहाँ ससुराली आउने, यहाँ चाहिँ अब माइती आउने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो बडागाउँमा खास गरेर एकादशीमा यो एकदमै यो क्षेत्रमै प्रख्यात छ। यो नाच चाहिँ नि यस्तो छ है, यो यहाँ भनेर चाहिँ देखाउनको लागि पनि र यसलाई संरक्षण गर्नको लागि पनि यो यसरी आयोजना चाहिँ गरिएको हो।
हस्, हुन्छ, जानकारी लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समयमा लोप हुँदै गइराखेको यो सराई नाच अहिले चाहिँ यहाँका स्थानीयहरूले चाहिँ निरन्तरता दिनुभएको छ र पनि अझै नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो ठुलो मैदान छ। यो मैदानमा यहाँ धेरै सयौँ दर्शकहरू चाहिँ यहाँनिर अवलोकन गर्नको लागि आउनु भएको छ। यो पेसालाई, यो संस्कृतिलाई जोगाउनको लागि तपाईँ हामी सबैको दायित्व हो। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझमा पुर्याउनु होला र सँगै यस्ता खालका पुराना संस्कृतिलाई जोगाउनको लागि तपाईँ हाम्रो सबैको दायित्व भएको कारण यसलाई चाहिँ बचाइराखौँ भन्दै यति बेला म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।